के भयो अस्तिको त्यो कामहरू भयो?
जुन चाहिँ हामीले त्यो बाटो बनाउँदै गर्दाखेरि मैले त अब सरसफाइ प्लस बाटो एउटा सुरक्षित होस् भनेर पनि मैले सुरुमा त्यही नै भनेको थिएँ नि त। अन्त भएर त्यहाँ जुन तपाईँलाई मैले देखाउँदै देखाउँदै ल्याउँदा पनि त्यहाँनिर खाल्डा खुल्डी त देख्नु भएको थियो अनि जाली त पठाउनु भएको थियो 20 थान, त्यो चाहिँ खास के को लागि?
के अरे ए अध्यक्षज्यू नमस्ते। त्यो पर त्यो हामी हेर्नु गएको थियौँ नि त्यो के अरे खारखोला परतिर त्यो के अरे त्यो जाली त लिङ्कअप भएको रहेनछ त होइन अझै?
पहिले यो हेर्नुहोस् त, हामीले यो गऱ्यौँ।
ठिक छ ल, तपाईँहरूले गरेको कुरामा मेरो सहमति
यसपालि त सच्याउने भनेको छ कि पढ्नु न तपाईँ पनि
समय सहमति छँदैछ। बसौँ न हजुर, बसौँ न।
होइन, म सानो कुरा गर्छु ल। यो एउटा नयाँ किताब निकालेको छ मैले होइन, यहाँ नगरपालिकाले अलिअलि किनिदिनु मिल्छ मिल्दैन, त्यो अलिकति सहयोग गर्न मिल्छ भने किन्नु, होइन बेसी त माग्ने कुरा होइन, केही छोडिदिन्छु धेरै।
ए हुन्छ।
यो पनि एउटा यो चाहिँ अहिले बेच्ने भने चाहिँ होइन, तपाईँलाई म लेख्छु, लेखिदिन्छु। यो चाहिँ किन्यो भने किनिदिनु।
ए यो चाहिँ ए ल ल म त्यहाँ आउनुपर्छ।
त्यो पढ्नु त, एकचोटि पढ्नु।
बसौँ हजुर, बसौँ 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 न सबैजना उभिएर बस्नु न हजुर, बस्नु।
ए मेयर साहब, ओ मेयर साहब, पढ्नु न, पढ्नु न त्यो।
सबैलाई हतारै छ त हजुर। सर भन्नु न, पढ्छु, पख्नु न अनि जस्तो गर्नु।
हतार साथै पढ्ने काम गर्नु।
यी मान्छेलाई हतार, मलाई मात्रै भन्छ रहेछ। आनन्दको छु, हाँसिरहन्छु। ए कहिले? ए शनिबारको बेला आयो। सबै लेख्ने, धेरै होइन, सबै होइन त? ओके।
ममा सच्याइदिएको छ, को हो उसलाई बोलाएर सच्याउन लगाऊ भनेको छ। हामीलाई त के नाम दिएको छैन, कोड नम्बर मात्रै। तपाईँको कार्यकालको नाले हेर्नु पऱ्यो नि
यो पनि यो तलको पनि तपाईँले गरिदिनु भएको, तपाईँहरूले यो
हामीले थपेको।
है।
यसको ठाउँमा यो लेख्ने होइन त? ल ठिक छ, राम्रो राम्रो छ सर।
राम्रै लाग्यो त, 6,000ले छानेको
यो चाहिँ मैले दुईवटा किताब यो चाहिँ पहिला किनेको छ, तपाईँलाई थाहा छ।
ल हस् हस्।
यो चाहिँ कति कति किन्न सक्नुहुन्छ होइन, यसको 400 रुपियाँ।
हुन्छ
नयाँ सङ्ग्रह निकाल्न आँटेको छु, त्यही भनेर।
हुन्छ हुन्छ। यो नलडी
अनि यो खानेपानीलाई अलिकति भनिदिनु पऱ्यो क्या, मिटर चलेन भने पनि किताबमा सुर्तो लाग्ने, चलाएन भने हामीले होइन, एक किसिमको पदार्थ मेरो
भयो।
भनिहाल्छु
रामकुमारजीलाई एकचोटि भनिदिनु पऱ्यो।
मेयर साहब भयो, ठिकै लाग्यो।
ल। हजुर ठिक छ, ठिक छ त।
ल अब हामी गयौँ होइन,
हामी जाउँ टहलमा
यो तपाईँसँग कपी छ, मलाई दिएको यो?
तपाईँलाई त पढ्नुहोस् भनेर दिएको
हो नि त, राख्नु न भइहाल्छ, जाउँ हामी।
ए यहाँ राख।
होइन।
छ अर्को कपी छ।
अनि मेरो सुझाव, तपाईँ नबोल्नुहोस्, मेरो सुझाव के छ भने धरानका गायकहरू सङ्गीतकारहरू छन्, दीप श्रेष्ठ, लोचन भट्टराई को रोहिणी सेउरी होइन, यिनीहरूलाई लाउनु होइन।
ए उहाँले पढाउनु भएको मलाई मान्नै पर्ने,
अनि हाम्रो पारिश्रमिक कसरी दिनुहुन्छ? पारिश्रमिक कसले निर्णय गर्छ?
पारिश्रमिक म गर्छु नि, अनि प्रमुखले नगरे कसले गर्छ?
विचार गरेर दिनुहुन्छ, भइहाल्छ सर। त्यही त उहाँ चाहिँ टङ्क सरले मलाई पढाउनु भयो कि मास्टरमा, अनि
होइन, तपाईँको शाखामा के के छ नि,
निर्णय गर्छु नि।
उहाँले मलाई यसै भन्नुहुन्छ, मान्यवर गुरु त भन्नुहुन्छ, धन्न उहाँले त भन्नु, तपाईँ नै भन्नुहुन्छ।
छिटै गर्नु। म अब क्यानाडा जाँदैछु 5 गते, 5 गते म जाँदैछु
मास्टर पढाउनु भएको न नेपाली भाषा विज्ञान।
हो ए क्यानाडा।
क्यानाडा।
ब्याचलरमा मास्टर पढाइरहेको।
कहिले आउने अनि? आइहाल्नु है।
के मेरो के
तपाईँ नयाँ हल्लै हुँदैन।
हस् त, त्यो रामकुमारजीलाई
ल राम्रो
हुन्छ सर।
अलिक फेर काम गर्नु भनिदिनुहोस् है, हाम्रो रामकुमार।
ए ल हुन्छ, हस्, thank you.
हस् ल।
हुन्छ।
ठिक छ।
के अरे के भयो अस्तिको त्यो कामहरू भयो? रुँदै हुनुहुन्थ्यो, बस्नु न, अहिले चाहिँ नरुनु। देखेँ मैले उताबाट काम त्यो भयो, त्यो तलको लगाइसक्यो जाली, बाटो खुल्यो,
छैन छैन सर,
के भयो?
अस्ति चाहिँ हिलो हिलो थियो भन्नुभयो, अनि अहिले फाउन्डेसन खोल्नु मिल्दैन भन्नुभयो।
एकछिन है,
अनि हामीले नयाँ ट्र्याक खोलौँ भन्ने कुरा थियो, तर पनि उहाँ गाउँलेहरू कसैको मन कसैले दिने कसैले नदिने भन्नुभयो।
के को?
त्यो जुन त्यो जाली लगाउनु पर्ने 3 लाखको चाहिँ अनि नयाँ ट्र्याक खोलौँ भन्दाखेरि कसैले चाहिँ खोलौँ भन्ने कुरा गर्नुभयो।
त्यो नयाँ ट्र्याक किन खोल्नु त?
अनि त्यहाँनिर अब यस्तो भयो नि त, कसैले चाहिँ अब त्यो जाली लगाएर पनि अहिले 1-2 वर्ष थामे पनि पछि गइ नै हाल्छ भन्ने खालको कुरा भयो। अनि इन्जिनियरहरूले पनि त्यही भन्नुभयो।
जाँदैन।
अनि त्यो भएकोले कारणले चाहिँ छैन अहिले लगाएको छैन फाउन्डेसन खोल्नु नै।
अनि जाली लगायो,
अस्ति चाहिँ त्यो हिलो हिलो भएर अलिकति टेम्पो छिर्नेसम्म चाहिँ बनाउनु भएको थियो।
ए अब बनाउनुपर्छ नि त। अनि त्यो लिङ्क भएन होइन? के अरे ए अध्यक्षज्यू नमस्ते, त्यो पर त्यो हामी हेर्नु गएको थियौँ नि, त्यो के अरे खारखोला परतिर, त्यो के अरे त्यो जाली त लिङ्कअप भएको रहेनछ त होइन? अझै पानी निक्लेको निक्लेकै, के गर्ने त? के गर्ने त अब त्यहाँनिर के छ सल्लाह, के भयो? अब के गर्ने त? त्यो पानीलाई चाहिँ अन्डरग्राउन्ड गर्ने हो कि त्यसो भने अन्यत्रबाट हामीले बाइपास गर्न सकिँदैन त्यो भत्किएको ठाउँलाई? नमस्ते,
तपाईँ ठिकै।
खन्नु चाहिँ खनेको छ,
जाली लगाउनु लागि खाने छैन, त्यो अटो हिँड्नेसम्म चाहिँ हामीले नै श्रमदान गरेर जेसिबीसँग बनाएको छ, अटोहरू छिर्ने बनाएको छ भनेर चाहिँ।
के गर्ने यार? त्यो कहिले खोलेको ट्र्याक हो तपाईँलाई याद छ?
स्पष्टीकरण चाहिँ लेखेर
त्यो ट्र्याक कहिले खोलेको हौ त्यस्तो?
सरले भन्नु पनि हामीले
होइन होइन, पहिला क्या पुरानो ट्र्याक खोलेको चाहिँ कति वर्ष भयो? अनि के के काम भयो त साँच्चै? वर्क प्रोग्रेस कहाँ पुग्यो, कति के भयो?
पढाइको हिसाबले
सरसफाइ मात्रै गरियो है? पल्लोपट्टिको त्यो खोलामा चाहिँ के गर्ने प्लान भयो हाम्रो? है ल ल ल ल। अनि के पुग्दैछ त? के लिएर आएको तपाईँले अहिले?
त्यो खोलाको एउटा, अनि एउटा चाहिँ त्यो घरको लागि हो।
खोलाको भनेको के
त्यो खोलाको त्यही खारखोलाको हजुर, त्यो 4 5को।
तपाईँको छेउको होइन?
आज सुन्नु सर, मलाई एउटा कुरा सोध्नु मन लागेको, जुन चाहिँ हामीले त्यो बाटो बनाउँदै गर्दाखेरि मैले त अब सरसफाइ प्लस बाटो एउटा सुरक्षित होस् भनेर पनि मैले सुरुमा त्यही नै भनेको थिएँ नि त। अनि त्यो भएर त्यहाँ जुन तपाईँलाई मैले देखाउँदै देखाउँदै ल्याउँदा पनि त्यहाँनिर खाल्डा खोली त देख्नु भएको थियो, अनि जाली त पठाउनु भएको थियो बिस्थान। त्यो चाहिँ खास के को लागि, बाटोको लागि पठाउनु भएको थियो जाली कि
को कस्तो त्यही उसको त्यो ऊमा लाउनुलाई त्यो अहिले छैन को त्यो बिग्रेको जहाँ पानी निस्किँदैछ नि हो,
त्यसकै लागि हो बिस्थान चाहिँ, त्यही भन्नुभयो क्या। अनि मैले चाहिँ जुन हजुरले दिन्छु भन्नुभएको थियो नि त, त्यो अर्को बोर्डदेखि मुनि पनि थियो लगाउनु पर्ने, अनि मैले मेरो घरको खोजीमा पनि देखाएको थिएँ।
त्यो त तत्कालको लागि होइन, तत्काल ब्लक भएर बसेको थियो नि त, त्यसले गर्दाखेरि तत्काल खोल्नुपर्छ भनेर मैले त्यो गरेको त्यतिखेर।
अनि हजुर हजुर, अनि त्यहाँनिर युज नभएर त मासतिर युज गर्दै गर्दा हुन्थ्यो होला नि त भन्नु खोजेको। अब बाटो त बनाउनु भयो होइन, अब कतिपय त्यो खोलिएको बाटोमा चाहिँ त्यत्तिकै माटोले पुऱ्याउनु भएको छ नि त, त्यो त अब त्यो जुन चाहिँ मैले आँपको मुनि तपाईँलाई देखाएको थिएँ भिडियोमा पनि त्यो छ नि, त्यो त्यहाँनिर ढुङ्गा चाहिँ अब उताबाट ल्याउने भनेर कति आधी जति ल्याइसकेको पनि थियो।
कहाँनिर ढुङ्गा चाहिँ कहाँबाट ल्याउने हामीले? ल्याइयो?
हजुर, ल्याउनु भएको।
कति बराबरको काम भयो त्यहाँ? म कमलजीलाई सोध्छु ल एकछिन है।
अब त्यो चाहिँ उहाँहरूसँगै बुझ्नुपर्छ, अब धेरै उयो भइरहेछ।
त्यसपछि
इन्जिनियरलाई थाहा हुन्छ त्यो, के अरे मेयर वडा अध्यक्षलाई थाहा हुँदैन कि एस्टिमेट बनाउने काम इन्जिनियरको हुन्छ।
हामीले भनेको भनिसक्यो भने तपाईँले त्यसो भने
अनि मैले भनेको चाहिँ त्यो जाली चाहिँ त्यहाँ लगाउनु पाएको भए चाहिँ हुन्थ्यो भन्दाखेरि वडा अध्यक्षज्यूहरूले दिनु भएन क्या, त्यो चाहिँ त्यहीकै लागि हो, नचलाउनु अरू ठाउँ भन्नुभयो।
यो चाहिँ प्रक्रिया अनुसार
अब त्यो ठाउँ रोकिरहँदा त अब बाटो त बनाउनु त भएको छ, तर
अरू ठाउँको लागि फेरि म भनिदिन्छु नि, मैले त्यहाँ भनेको थिएँ त्यसले, सुन्नु न, मैले त्यहाँ भनेको थिएँ त्यसले गर्दा होला, अरू ठाउँमा भनिदिउँला नि।
माथिबाट माटोले पुरिदिइहाल्नु भएको छ क्या। हजुर
त्यो मैले पठाएको चाहिँ त्यहाँ लाउनु भनेपछि चाहिँ त्यो कुरा सोचेर उहाँले त्यसो भन्नुभयो होला, अन्यथा मान्नु हुँदैन।
हजुर हजुर।
म अरू ठाउँमा पठाइदिन्छु
अनि जुन एस्टिमेट त त्यो उताको थिएन नि होइन, हजुरले पनि देख्नुभयो।
एकैछिन ल।
जानकारी।
हेलो, के अरे ऊ ए कमलजी कहाँ हो तपाईँ अहिले? यहाँ हो? ल झरौँ त यहाँ मेरोमा एकछिन ल।
जस्तै गरेको अस्तिको भन्दा झन् झन् बिग्रेको छ, त्यो भएर त्यस्तो उकालो छ।
बसौँ सर यता यहाँ आएर।
अनि त्यो पनि अलिअलि मान्छेले स्टेप स्टेप बनाएको छ, त्यो पनि माथिबाट त्यो पानी झरेर झरी नै सकेको छ।
अब यताबाट हाइवे भनेर बाटो कसरी लाने, वारीपट्टिबाट तलबाट के अरे खन्दै खन्दै झार्ने, अनि तल गएर यस्तो बनाउने कसो गर्ने हो भन्दा ठुलो छ।
ठुलो छ, अब नबनाइकन भएन, त्यही भएर नि सबै त्यो हेर्दैछ। अब हामीलाई त हेर्नै छ।
अनि कहाँबाट तपाईँले तर्दै हुनुहुन्छ अहिले? फेरि वारीपट्टि त्यो मुक्तिलामा पनि पुल छ,
त्यहीँबाट तर्नु त हामी त्यहीँबाट तरेछ, तर त्यो एक पाइला एक पाइला राख्नु सिँढी अलिअलि बनाउनु भएको छ, त्यो पनि ढुङ्गा झरिसकेको छ क्या, एकदम डेन्जर छ त्यहीँबाट।
त्यहाँ आउँदा चाहिँ केमा तपाईँ जानु?
हजुर,
जाँदा आउँदा केमा जानु?
अहिले चाहिँ म यो भनिदिन्छु दिदीकोमा एडजस्ट गरेर चल्छु। अनि अहिले मान्छेहरू सागको भारी बोकेर जेसीबीबाट त्यसरी नै तान्दै म आउँदा पनि त्यसरी नै आएको गाडी बोकेर। गाह्रो छ क्या, एकदमै गाह्रो छ। गाडी हिँड्नु त पऱ्यो, प्लस मान्छे हुनु पनि छैन, बाँदरले नसकाइने भनेको जत्तिकै
अब म त्यहाँ आउँदैछु तर अब वारीपट्टि फेरि डोजर वारी त्यो उसले के अरे मुक्ति लगाएको भत्किएकोले फेरि तर्दैन क्या पानी।
यताबाट त आउँदैन। जेसीबी त पारिपट्टिबाट ल्याइसकेको छ, ल्याउनु त त्यो उसमा
कि अब तलको भन्ने बाटो चलाउनुहुन्छ तपाईँहरूले?
ल्याइसकेको छ। तल्लोको बाटो
त्योदेखिको त्यो ठेङ्गाबारीबाट आउँछ होइन,
त्यो त धेरै लामो हुन्छ हामीलाई त, त्यो त धेरै लामो हुन्छ।
त्यो त लामो हुन्छ त, के गर्ने हामी त अब तलबाट अर्को ट्र्याक खोल्नु पऱ्यो, सहमति हुनु पऱ्यो त्यो गाउँले। माथि मुक्तिलामा पनि हुन्छ जस्तो लागेको छैन मलाई त, माथिबाट त्यत्रो पहिरो गइरहेको छ, पुल पनि त्यहाँ राम्रो खालको हुन्छ जस्तो लागेको छैन। एकछिन र अर्को कुरा यस्तो छ। ठिक छ, यो दुईवटा फाइल के को लागि आएको त्यही हो।
त्यो चाहिँ घरको सर पहिरोले तान्नु लागेको घर
ए यो त बनाउनु।
त्यो हो। अनि अर्को चाहिँ त्यो खोलाको हो एस्टिमेट गर्नु।
उसको मेसिन
8 लाखको कतिको एस्टिमेट आएको थियो त, कति लाखको भयो?
8 लाखको एस्टिमेटमा 3 लाखमा चाहिँ ग्याबिन जारीको रहेछ मेरो साहब होइन। त्यो छुट्टै उपभोक्ताबाट गर्ने भन्ने कुरा भएको रहेछ। महेशजीले त्यसरी नै एस्टिमेट पनि गर्नुभएको रहेछ। तर त्यो उहाँले गर्दाखेरि त्यो साउनेदेखि सतीघाटसम्म गर्नुभएको रहेछ। तर अलिक गर्दै काम गर्दै जाँदाखेरि अलिक बढी काम हुने भयो। अनि उहाँहरूले माथि चाँदे डाँडा, माथिको सिरीगाउँ अनि हर्दियाको सिमले पनि गर्नुभएको छ। त्यसको एस्टिमेट सरसफाइ मात्रै गर्नुभएको छ।
के गर्नुभयो? सफा मात्रै गर्नुभयो? अनि ग्याबिन
ग्यास जालीको काम चाहिँ त्यतिखेर बर्खामा लाउनु सक्नु भएन उहाँहरूले। हामीले पनि जोडतोड गऱ्यो, ढुङ्गा सुङ्गा पनि धेरै खानु भएको छ। अनि यो हिजो अस्तिको दिन होला, बहिनी पनि आउनुभएको थियो, अस्ति पनि फोन गर्नुभएको थियो मलाई। अनि अब काम सुरु गर्ने भन्नुभएको थियो, मेसिन बोलाउनुहोस्, मेसिन बोलाएर फाउन्डेसन खन्ने बेला म आइहाल्छु भनेको छु उहाँहरूलाई। त्यसपछि उपभोक्ता पनि गठन गरेर आइसकेको छ, एस्टिमेट रेडी छ त्यसको। अनि त्यो 5 लाखको पनि सरसफाइको पनि एस्टिमेट सबै कम्प्लिटै छ। त्यसको चाहिँ अब के अरे उसबाट कोटेसन गर्ने भएको हुँदाखेरि कागजहरू मगाइरहेको छु उनीहरूलाई।
हाम्रो त्यो खारखोला छ नि, यो के अरे बैठक भएर यतापट्टि त्यो खोलामा त थुप्रो लाग्छ है त।
हजुर हजुर, त्यहाँ त ग्याबिन ठुलो लाग्छ नि व्यवसाय। त्योभन्दा त हामीले हेरेको अस्ति गएर हेऱ्यौँ, ग्याबिन नलाएर त्यो अलिकति माथिबाट अलिक माथि डाइभर्ट गरेर माथिबाट चाहिँ खोल्नु सकिन्छ।
ग्याबिन नलाएर चाहिँ के गर्नु माथिबाट गर्दा त फेरि डाँडा
पाखो चाहिँ अलिक जान्छ।
टाढो,
अब त्यो ग्याबिन लाउँदा त फेरि त्यो ग्याबिन त्यहाँको ग्याबिन फेरि लाउँदाखेरि स्टेबल हुँदैन क्या मेयर साहब, ठाडो खोला छ।
अनि माथि डाँडै काट्नु त
विकल्प चाहिँ त्यही हो मेयर साहब।
डाँडा काटेर
डाँडा काट्नु त नदिने भन्दै हुन्छ, माथि कुलो छ क्या, हो त कुलो झर्छ भनेर
कुलो हो, त्यो कुलो हो, कुलो छ,
यहाँ
दिनुहुन्न,
कुलो छ। मैले चाहिँ
देखेँ
खोला पनि बढ्ने सम्भावना हुन्छ भनेर डाँडा काट्यो भने त अब तलबाट
कुलो कुलो छ, त्यो कुलो चाहिँ कुलो सँगसँगै तर त्यहाँको ठाउँै कच्ची छ, के भन्नु, ठाउँ कच्ची लाउँदा त एउटा विकल्प निकाल्न सकिन्थ्यो। त्यो
वारीमेटबाट के अरे डोजरले खन्दै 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 गहिरो बनाएर तलबाट लानु सक्दैन।
होइन, त्यो स्टेबल हुँदैन मेयर साहब, त्यो
छैन छैन,
दिगो हुँदैन नि मेयर साहब,
देखेको छैन, कहाँ छ देखेको छैन, के हुँदैन, छैन,
त्यो पनि दिगो हुँदैन मेयर साहब, त्यो झरिजान्छ।
प्रकाश
त्यसलाई यसो गर्छु नि त मेयर साहब, म फेरि एकचोटि अस्ति पनि हेर्नु त हेऱ्यो मेयर साहब। अब उहाँहरूले जाली लाउने बेलामा फाउन्डेसन खन्ने बेलामा बोलाउनुहुन्छ मलाई, त्यतिखेर गएर यो एरिया सबै एकचोटि अध्ययन गर्छु नि मेयर साहब।
ए
अस्ति सर्फेसली त्यो ठाउँ त हेऱ्यो त्यहाँ काम गर्दाखेरि, अनि अब एउटा मैले देखेको विकल्प चाहिँ त्यही कुलोबाटै लानु एउटा देखेको मैले विकल्प होइन।
तपाईँको के छ त हेरिहाल्नु, तपाईँको सुन्नु, हाम्रो लामो